आज उहाँ 39 वर्ष पुगेर 40 वर्षमा लाग्नु भएको छ। परमप्रभुले उहाँको जीवनमा अझ धेरै परमप्रभुले आशिष दिनुहुनेछ। म यतिखेर यो केक, यो एउटा मिठास केकले चाहिँ एउटा मिठासपनको प्रतीक गर्दछ। अनि यहाँ धेरै कुराहरू यहाँ हालिएको छ। र यो केक जस्तै एउटा मिठासपन परमेश्वरको दासको जीवनबाट हर समय यो आशिष माग्नुहुनेछ। त्यसमा हामी यो बाँड्नेछौँ र हाम्रो वक्ताले नै यहाँ बाँड्नुहुनेछ। र हामी ह्याप्पी बर्थडे भनेर हाम्रो कोयर समूहले ह्याप्पी बर्थडेको
धन्यवाद गर्दछौँ। परमेश्वर, आजभन्दा 40 वर्ष अघि तपाईँले आफ्नो दासलाई यो सुन्दर जीवन दिएर यो धरती गाउँमा प्रवेश गराउनु। परमेश्वर पिता, उहाँकै मुखबिन।
हामी जोरदार थप्पडी मार्नेछौँ। हुन्छ, हामी थप्पडी मार्नेछौँ। हुन्छ, हाम्रो रेभरेन्ड बुबाले थोरै काटेर हाम्रो वक्ताज्यूलाई खुवाउनुहुनेछ।
चर्च अनि यहाँहरू जस्तो अभिषिक्त परमेश्वरको दासहरूसँग यो एउटा सुनौलो आशिषमय समय बिताउन पाएकोमा म धेरै धन्यवाद।
हामी उहाँलाई हस्तान्तरण गर्नको निम्ति हाम्रो डिकन आमा ईश्वरी दास ज्यू हुनुहुन्छ, म उहाँलाई अगाडि निम्त्याउँदछु। अनि यो चाहिँ एकदमै यो चाहिँ टोकन अफ लभमा चाहिँ पास्टर आमाको मात्रै अधिकार रहन्छ। र हाम्रो तर्फबाट हाम्रो ईम्मानुएल कृपा मण्डलीको 12औँ युवा अनि हाम्रो चर्चको तर्फबाट नै यो आदरणीय पास्टर वक्ता जोएल राईज्यूलाई म अगाडि निम्त्याउँदछु।